नमस्ते साथीहरू, लोकसेवा दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले एउटा विषयगत प्रश्न लिएर आएको छु। आजको प्रश्न छ, सार्वजनिक ऋण भन्नाले के बुझिन्छ? यसको उद्देश्य प्रकाश पार्दै यस्तो ऋण परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। बजेट घाटा परिपूर्ति गर्न सरकारले ऋणलाई सार्वजनिक ऋण भनिन्छ। सार्वजनिक ऋण तत्काल सरकारमाथिको दायित्वका रूपमा देखिन्छ, तर नागरिकबाट सङ्कलित करबाट भुक्तानी गरिने हुँदा वास्तवमा सो ऋणको भार जनतामाथि नै रहन्छ। यस्तो ऋण आन्तरिक र बाह्य गरी दुई प्रकारको हुन्छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा आन्तरिकतर्फ 9 खर्ब 86 अर्ब र वैदेशिकतर्फ 10 खर्ब 25 अर्ब गरी नेपालको कुल सार्वजनिक ऋण 20 खर्ब 11 अर्ब रहेको देखिन्छ। सार्वजनिक ऋणको उद्देश्य सरकारी आय र व्ययबीचको खाडल पूरा गर्नु, बृहत पूर्वाधार निर्माणमा परिचालन गरी दिगो आर्थिक विकास, आर्थिक वृद्धि हासिल गर्नु, निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्नु, रोजगारीका अवसर सृजना गर्नु, सार्वजनिक खर्चको माध्यमबाट अर्थतन्त्रमा वाञ्छित नतिजा हासिल गर्नु आदि। सार्वजनिक ऋण परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरू: समष्टिगत आर्थिक स्थायित्व हुने गरी ऋण उपयोग गर्ने, पुँजी निर्माण र दीर्घकालीन लाभ लिने प्रकृतिका उत्पादनशील र रोजगारमूलक क्षेत्रमा परिचालन गर्ने, सार्वजनिक ऋणलाई सरकारको राजस्व वृद्धिमा टेवा पुग्ने गरी परिचालन गर्ने, ऋण परिचालनबाट सावा र ब्याज भुक्तानी सुनिश्चित हुने परियोजना छनौट उपयोग गर्ने, साधारण प्रकृतिका खर्च र अनुत्पादक क्षेत्रमा सार्वजनिक ऋण लगानी नगर्ने, सार्वजनिक ऋण परिचालन भएका आयोजनाको प्रगति र खर्चको यथार्थ अवस्था संसद र नागरिकलाई जानकारी दिने, सार्वजनिक निजी साझेदारीलाई प्रोत्साहित गर्ने गरी ऋण परिचालन गर्ने, बाह्य ऋण परिचालन गर्दा सहुलियतपूर्ण ऋणलाई प्राथमिकता दिने, आन्तरिक ऋण परिचालन गर्दा निजी क्षेत्र बजारबाट विस्थापित हुन सक्ने अवस्थाप्रति सचेत रहने, ऋण सेवा खर्चमा कमी ल्याउने गरी सावा भुक्तानीको व्यवस्था मिलाउने, ऋण भुक्तानीमा अतिरिक्त बोझ वा भावी पुस्तालाई असहज नहुने गरी उपयुक्त उपकरण छनौट गरी ऋण परिचालन गर्ने। यसरी सार्वजनिक ऋण, यसको उद्देश्य र यसको परिचालन गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई उल्लेख गर्न सकिन्छ। हस्त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। अर्को श्रृङ्खलामा भेटौँला। धन्यवाद। नमस्ते।